मैले चाहिँ अब बच्चाबाट नै भन्नुपर्छ, म त अहिले चाहिँ 30 वर्ष भइसक्यो यो क्षेत्रमा काम गर्न थालेको।
हजुर।
50 सालदेखि नै काठको क्षेत्रमा काम गरेँ। त हाम्रो चाहिँ घरहरू बनाउँदा पुरानो घरहरूमा, गाउँले घरहरूमा चाहिँ यो कलात्मक बुट्टाहरू देखिन्थ्यो। पछि हामी नै काम गर्दै जाँदा क्रममा चाहिँ यी बुट्टाहरू अलिकति लोप भएर अलिक नयाँ आएको हो कि जस्तो लाग्यो मलाई। तर मलाई चाहिँ यो बुट्टासँग चाहिँ अलि सम्बन्ध चाहिँ जोडिएको हुनाले म इन्डियामा गएर पनि 2 वर्ष चाहिँ बुट्टा सपनीमा नै काम गरेँ र निरन्तर काम गर्दै जाँदा चाहिँ यो टेक्नोलोजी आयो भनिसकेपछि म चाहिँ त्यो युट्युबहरूमा हेरेर त्यसपछि म खोज्दै अनुसन्धान गर्दै गर्दै गएँ र सिक्ने क्रममा पनि म काठमाडौँ चाहिँ 1.5 महिनाको एउटा ट्रेनिङ लिएर चाहिँ अनि म आफै चाहिँ इन्डिया गएँ। इन्डिया गएर चाहिँ इन्डियाको कम्पनीहरू 3-4वटा कम्पनीमा गएर मैले बुझेर कहाँबाट ल्याउँदा कसरी के हुन्छ भन्ने खालले बुझेर अनि यो टेक्नोलोजीलाई चाहिँ अब चाहिँ हिजोको चाहिँ परम्परागत रूपमा चाहिँ भएका चाहिँ कला कृतिहरूलाई चाहिँ बढावा दिनपर्छ है, हाम्रो यहीँको लोकल चिजहरू पनि उपयोगमा आउने र भन्ने हिसाबले मैले चाहिँ यो चाहिँ कुरालाई यो चाहिँ ल्याएको छु। र यसबाट चाहिँ 2D बुट्टाहरू, 3D बुट्टाहरू बनाउन सकिन्छ, देवी देवताका मूर्तिहरू बनाउन सकिन्छ, फुलहरू सबै कुरा बनाउन सकिन्छ। अनि चाहिँ बोर्डहरू, साइनबोर्डहरू, अब कलात्मक बोर्डहरू बनाउन सकिन्छ। यो त धेरै छ, एडभान्स छ यो मेसिन चाहिँ, यो CNC machine भन्छ यसलाई। यो कम्प्युटर नम्बर कन्ट्रोल भनेर चाहिँ यसको चाहिँ नामाकरण गरिएको छ। त्यो चाहिँ प्रविधिमा चाहिँ उन्नत प्रविधि छ। यसबाट त अरू पनि काट्न सकिन्छ। अब त्यो तपाईँको चाहिँ मार्बलहरू, सिसाहरू पनि काट्ने प्रविधि छ, तर मैले चाहिँ काठको लागि मात्रै प्रयोग गरिरहेको छु अहिले। यो चाहिँ यसरी चाहिँ ल्याएँ र बैङ्कबाट चाहिँ यहाँबाट चाहिँ पैसा पठाएर सबै चाहिँ विधि प्रक्रिया पुऱ्याउँदा अलिक गाह्रो भयो। गाह्रोलाई पनि मैले सहज रूपमा लिएर यहीँ चाहिँ काम गरिरहेको छु र यहीँ हाम्रो भाइहरूलाई पनि काम सिकाउने क्रम सिकाइरहेर अहिले चाहिँ 13-14 वर्ष 15 वर्ष काम गरेका भाइहरू छन् मसँग। यसरी चाहिँ काम गरिएको छ।
जस्तो यो मेसिन चलाइसकेपछि कम्प्युटरको प्रविधिबाट बुट्टाहरू बनाउनुहुन्छ, यो आइसकेपछि तपाईँकोमा अर्डर आउने क्रम कस्तो छ अहिले?
कम्प्युटर अर्डर आइरहेछ, गरिरहेको छु। म आफू काममा अलिक व्यस्त भएको कारणले म प्रचार प्रसारमा त्यति चाहिँ निस्कन पाएको छैन, निस्केको छैन। म काम छोड्न अलिक चाहन्न, म कामतिर चाहिँ अलिक ध्यान दिने मान्छे प्रचारतिर भन्दा। त्यो कारणले अलिकति चाहिँ अब बाहिर चाहिँ है भन्ने खालको भएको छैन। मैले यो टेक्नोलोजी चाहिँ अब धौलागिरीमै एउटा पोखरामा आएको छ अरे भन्ने सुनिरहेको छु, त्यहाँनिर प्राविधिक नपाएर चाहिँ थाम्किरहेको छ अरे मेसिन भन्ने सुनिरहेको छु। नेपालकै चाहिँ 10-12वटा मेसिन अन्तर्गतमै मेरो यो मेसिन चाहिँ पर्छ। अब यो विकट गाउँमा चाहिँ अब विकटै भन्नुपर्छ, मेरो चाहिँ अब घर त अझै चाहिँ तपाईँको चाहिँ यहाँबाट पनि 2 किलोमिटर टाढा छ मालिकामा। त्यहाँबाट यहाँ आएर म चाहिँ 60 सालदेखि नै चाहिँ उद्योग चाहिँ सञ्चालन गरेको छु र गाउँको एरियामा पनि यो चाहिँ मेसिन ल्याएर चाहिँ अब यहाँबाट चाहिँ अब ग्राहकहरूलाई चाहिँ सेवा सुविधा दिने काम चाहिँ गरेकै छु। आकर्षक लागेको छ मान्छेलाई, अलि कस्टको हिसाबले थोरै महँगो पऱ्यो है पहिलाको चलिआएको भन्दा भन्ने खालको चाहिँ सुन्छु मैले। त्यो छ।
लागेको छ।